एक्सक्युज मी, यहाँ बस्न मिल्छ? मिल्छ, किन नमिल्नु? ऊ मेरो छेउको सिटमा बसी। म पोखराबाट घर जाँदै थिएँ। मेरो घर पर्वत, लगभग बसमा जाँदा 1.5 घन्टाको बाटो। यो बाटो भएर म सयौँ पटक यात्रा गरिसकेको थिएँ, तर आजको यात्रा अलिक भिन्न थियो। सुन्नु न, यो बस कहाँसम्म पुग्छ? खै बागलुङ बेनी कता पुग्छ कुन्नी? ए, अनि हजुर चाहिँ कहाँ पुग्ने हो नि? म त लिम्बुवासम्म मात्र हो, त्यहाँबाट अर्को बस चढ्न पर्छ फेरि। ए, घर कता हो र? मेरो पर्वतमै हो, राम्जा। 17-18 वर्षकी हुँदी हो ऊ। बात गर्न खोज्दै थिए। म चाहिँ अन्तर्मुखी चरित्रको पात्र थिएँ। खासै कुराकानी गर्न मन पर्दैन थियो, झन् केटी मान्छेसँग त। उसले सोधेको प्रश्नको उत्तर मात्र दिएँ मैले। पोखरा के गर्नुहुन्छ र? पढ्दैछु। कुन तहमा नि? स्नातक। हँ, कति हो त्यो भने? ब्याचलर। ए, ऊ अलिक लाज मानी, स्नातक भनेको नबुझेर होला। लामो नाक, गहिरा आँखा अनि फुलेका गाला, त्यसैमाथि कालो भणो। ऊ लजाएर हाँस्दा पनि सुन्दरता कतै झल्किएन। उसको असुन्दरताले ममा घृणाभाव पैदा गरायो। अर्को सिट खाली भएको भए म अर्को सिटमा बस्छु भनेर सोचेर सबैतिर निहालेँ। बसका कुनै पनि सिट खाली थिएनन्। म त्यहीँ बस्न बाध्य भएँ। उसले कुरा गर्ली भन्ने पिरले म निदाए जस्तो गर्न खोज्दै थिएँ, तर उसले कुरा सुरु गरिहाले। तपाईँको नाम चाहिँ के नि? चिरञ्जीवी। चिरञ्जीवी के? पौडेल। ए, उसले मेरो नाम सोधेपछि मैले पनि मन नलागी नलागी उसको नाम सोधेँ। अनि तपाईँको नाम चाहिँ के नि? कुसुम। कुसुम दाहाल। अरे, नाम पनि के आधारमा राखेको होला? कुसुम भनेको त फुल, अर्थात् सुन्दरताको प्रतीक, जसलाई हर कोहीले सजाउन चाहन्छ, हेर्न चाहन्छ, छुन चाहन्छ। तर यो देख्दै घिन लाग्दी र डर लाग्दीको नाम कुसुम अरे। मनमा नै हाँसो उठ्यो। अनि कता पुग्ने त आफू? मैले सोधेँ। पुग्न खोजेको ठाउँमा त को पुग्न पाउँछ र? बस जता जान्छ त्यतै पुग्ने हो। मान्छे जस्तै जवाब पनि उस्तै फर्काई। मैले त्यसपछि केही सोधिनँ। एकछिनमा ऊ आफै बोली, गन्तव्य तय गरेर हिँड्नेहरू त गन्तव्यसम्म पुग्न सक्दैनन्। मेरो त झन् गन्तव्य नै छैन, म कहाँ जाने भनौँ त? मलिन स्वरमा भने उसले। घर त होला नि, कि मामा घर हिँडेको होला, कि साथीको घरमा होला, यत्तिकै पनि कोही हिँड्छ र? खै म हिँडेकै छु त। कुरा गर्न मन नलागेको म अब कुरा नगरी बस्न सक्ने अवस्थामा थिइनँ। साँच्चै भन्नु न, घर कता हो? गुण भएको पन्छी भए मडारिएको बादलभित्र किन अल्मलिनु पर्थ्यो? या यस्ता जेरी जस्ता कुरा नगर्नु त। खै किन जेरी यस्तो भन्नुभयो कुरा? मैले त जे हो त्यही भने हो। तर पहिला घर चाहिँ बागलुङ नै थियो। किन, के भयो र? अहिले छैन? खै छ होला नि साना त। ल, आफ्नै घर पनि छ होला भन्ने हुन्छ त। ऊ केही बोलिन। एकछिनपछि फेरि मैले सोधेँ, हजुरले अहिले चाहिँ के गर्दै हुनुहुन्छ त? पढाइ, जागिर या अरू केही? केही गर्दिनँ। केही नगरी पनि कोही बस्छ र? रुन्छु, कराउँछु, चिच्याउँछु, जे मन लाग्यो त्यही गर्छु नि। ऊ एकाएक रिसाउन थाली। सायद मेरो फाल्तु प्रश्नले उसलाई झ्याउ लाग्यो होला। मैले त्यसपछि केही सोध्ने आँट गरिनँ। तर टिलपिल टिलपिल भरिएको भाँडो हल्लिएपछि आखिर पोखिन्छ नै। मेरा प्रश्नले गर्दा उसको पीडाले भरिएको भाँडो हल्लिएछ सायद। यो प्रेम वरदान हो कि अभिशाप होला? उसले सोधी।
एकाएक प्रेमको कुरामा मोडिएपछि म अकमक्क परेँ। खै त्यो त मलाई के थाहा, प्रेम जस्तो कुरा पक्कै राम्रै होला नि। तर मलाई किन राम्रो भएन चिरञ्जीवीजी? म किन घरबार बिमुवाएँ त? मेरो साँचो प्रेमको नतिजा किन यति काली लाग्दो? किन? के भयो हजुरलाई? उसका लागि मैले सबै त्यागेँ र पनि म पूर्ण छु जस्तो लाग्थ्यो, तर अहिले रित्तिँदैछु। भरिने र रित्तिने त प्रक्रिया हो, तर खनाएर रित्तिएको भाँडो फेरि भर्न सकिन्छ, तर सकिएर रित्तिएको भाँडो भर्न कठिन हुँदो रहेछ। कक्षा 8मा पढ्दा भेट भएको हाम्रो। 2 वर्षसम्म बोलचाल भएपछि 10 कक्षा पढ्दा हामीले बिहे गर्ने सोच्यौँ। 14 वर्षकी मैले मेरो विवाह गरिदिनु भनेर बाबा आमालाई भन्ने आँट कसरी आउँथ्यो? झन् त्यहीमाथि हाम्रो अन्तर्जातीय प्रेम। म बाहुनकी छोरी, ऊ दर्जीको छोरो। कागज र आवाजमा समानता भए पनि व्यवहारमा त्यो बिल्कुल थिएन। झन् म त पण्डितकी छोरी हुँ। हाम्रो सम्बन्ध परिवारले स्वीकार्दैन भन्ने थाहा थियो, तर पनि त्यो आकर्षण वा एकअर्काप्रतिको प्रेम जसले गर्दा हाम्रो आँखा टालिदियो। 15 वर्षको ऊ र 14 वर्षकी म घर छोडेर भाग्यौँ। भागेको थाहा पाएपछि बाले फोन गरेर भने कि त उसलाई छोडेर घर आ, नत्र पछि तँ आउँदा हामी घर आउन्नौ, तेरो लागि हामी मर्यौँ भन्ने बुझ्नु। आखिर म छोरी हुँ, कति समयसम्म माया मर्ला र बा आमाको मन हो, एक दिन त बोलाउला नि भन्ने काल्पनिक आशा थियो मनमा। तर केटाकेटी मनले बा आमाभन्दा उसैलाई प्यारो ठान्यो। त्यो बाटो बन्द भए पनि नयाँ बाटो छ भन्ने ठानेर मैले उसैसँग बिहे गरेँ। उसको घरमा पनि अन्तर्जातीय विवाह स्वीकार्य थिएन। हामी त ठुलो जाति, सानो जातको केटाको घरमा त स्वीकार्लान् भन्ने लागेको थियो। तर उसको घरमा पनि चिचिरा थुरथुर गरेपछि हामी पोखरा गयौँ। उसले ग्यारेजमा काम गर्थ्यो। जसोतसो दुईजनालाई खर्च पुग्थ्यो। राम्रै लाउन र मिठै खाना पाइएकै थियो। यस्तो लाग्थ्यो मैले घर छाडेर उसँग आएर निकै राम्रो गरेँ। उसले मलाई निकै माया गर्थ्यो। सानो उमेरमा ठुलो जिम्मेवारी बोकेको ऊ मलाई कहिले दुःख दिएन। दुःख आपत पर्दा न आफन्तको याद आउने हो, नत्र सामान्य अवस्थामा आफन्त कसले खोज्छ र? सारा घर परिवार आफन्त कसैको याद मानसपटलमा एकपटक पनि आउन दिएन। मेरो लागि उनै परिवार, उनै आफन्ती, उनै सबथोक थियो। मान्छेलाई दुखी बनाउने भनेको ठुला सपना, आकाङ्क्षा र देखावटीले हो। हामीलाई न त कुनै महलको इच्छा थियो, न त हाम्रा कुनै सपना थिए, न कुनै सिमानाले हामीलाई रोकेको थियो। हामी स्वतन्त्र थियौँ, तर हाम्रो स्वतन्त्रता र खुसी कतिखेर सकिन्छ यो थाहा थिएन। बेलुकी खाना पकाएर मैले उसको प्रतीक्षा गरिरहेकी थिएँ। सधैँ जसो भन्दा 1 घन्टा ढिला भइसकेको थियो। ऊ कोठामा फर्किएको थिएन। फोन स्विच अफ थियो। मनमा कता कता चिसो बस्यो। कतै केही त भएन? होइन होइन, केही भएको छैन। मनको चिसो नसेलाउँदै नयाँ नम्बरबाट फोन आयो। हतपत फोन उठाएँ। हेलो, भुवनको आफन्त हो? हो, कहाँ हुनुहुन्छ उहाँ? तुरुन्त सिर्जना झोकाउनु, उहाँको एक्सिडेन्ट भएको छ। यो सुनेपछि एकाएक कान बसे, शरीर काँपियो, चरचरी पसिना आए। ओहो, यो के भयो? बेहोसी अवस्थामै सिर्जना चोक पुगेँ। तर म पुग्नुको कुनै अर्थ थिएन, किनकि मैले उसको जिउँदो अनुहार देख्न पाइनँ। जिउँदोको के कुरा, मृत अनुहार समेत प्रष्ट ठम्ब्याउन सकिने थिएन। बसको ठक्करबाट मेरो भुवनको ज्यान गयो, मेरो प्रेमको ज्यान गयो, अनि सँगसँगै मेरा सिन्दुर, बाँच्ने आधार भएको एउटा मात्र आफ्नोपन सबै सकियो। यतिकैमा उसको आवाज बन्द भयो। सायद ऊ भूतलाई वर्तमानमा महसुस गर्दै थिए। मसँग बोल्ने शब्द थिएन, म केवल सुनिरहेको थिएँ। गन्तव्य नभएकी उसँग यात्रा गर्दा मैले पनि आफ्नो गन्तव्य भुलेछु। बसका सहचालक दाइले डिमुवा डिमुवा भनेपछि म झसङ्ग भएँ। उसँग बिदा नमागी म बसबाट झरेर घर आएँ। तर मेरो मनमा उसका बारे अनेक कुराहरू खेल्न थाले। अहो, अब उसँग न आफ्नो माइती छ, न घर, न साथी, केटी मान्छे।
के गरेर जीविकोपार्जन गरिएली र गर्छे? कमसेकम सजातीय विवाह भएको भए त दुःख पर्दा माइतमा शरण पाउँथ्यो होला नि। तर यो बाल्यकालमै उसको हातका चुरा फुट्लान् अनि सिन्दुर पुछिएला भन्ने उसले कसरी सोच्न सक्थे? भन्छन् भविष्य हेरेर वर्तमान जिउन छाड्न हुँदैन, अर्थात् आज जिउने हो, भोलिको चिन्ता गर्ने होइन। तर उसले हिजो भोलिको बारे विचार नगर्दा आज भोग्नु परेको पीडा कसले बुझ्ने? कठै बिचरी। उसको प्रेम गर्ने उमेर बल्ल भएको छ। काँचो उमेरमा आकर्षणलाई प्रेम ठानेर गल्ती गरियो होला सायद। यौवन र जोवन बल्ल भरिँदै गर्दा त्यसको भोग गर्न सामाजिक रूपमा वञ्चित भएकी उसले समाजमा के गरेर आफ्नो अस्तित्व स्थापित गर्ली? घर, परिवार अनि श्रीमानको छत्र छायामा भएका महिलाहरूलाई त कुनजर लगाउने समाजका धुन्धुकारीले ऊ एक्ली, निर्बल र अबल नारीलाई झन् कस्तो व्यवहार गर्ला? उसका लागि परिवार र समाज त्यागेकी कुसुमले अर्को ऊ खोज्ली या नखोज्ली, पाउली या नपाउली?